नेपालको इतिहास लामो र विविध छ। 2047 सालको लोकतान्त्रिक परिवर्तन र 2062-63 को जनआन्दोलनपछि हामीले गणराज्यको बाटो रोज्यौं। तर अहिले पनि केही मानिसहरूले नेपालमा राजशाही फर्काउने कुरा उठाएका छन्। तपाईलाई थाहा छ कि नेपालका राजनीतिक परिप्रेक्ष्यहरू कति परिवर्तनशील छन्? आज हामी यो प्रश्नको उत्तर खोज्नेछौँ। के नेपालमा फेरि राजतन्त्र फर्किन्छ? नेपालमा राजशाहीको लामो इतिहास छ। राजा त्रिभुवन र राजा महेन्द्रको शासनकालमा नेपाललाई एक अनौठो साम्राज्यको रूपमा परिभाषित गरिएको थियो। तर 2047 सालको जनआन्दोलनपछि नेपालले लोकतन्त्रको बाटो समात्यो। त्यसपछि 2062-63 को जनआन्दोलनले राजशाहीलाई पूर्ण रूपमा हटाइयो र नेपाल गणतन्त्रको रूपमा घोषित भयो। यस परिवर्तनसँगै धेरै सम्भावनाहरू र चुनौतीहरू उत्पन्न भए। यो आन्दोलनले जनताको अधिकार र स्वाधीनता सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका निभायो। तर के यो परिवर्तनले सबैलाई खुसी बनायो? आजको दिनमा नेपालका विभिन्न राजनीतिक दल र समाजका केही वर्गहरूले राजशाहीको पुनर्स्थापनाका लागि आवाज उठाएका छन्। केही राजनीतिज्ञ र रोयलिस्ट समूहहरूले के विश्वास गर्छन् भने नेपालमा राजशाही फर्काएर देशलाई प्राचीन परम्परामा फर्काउन सकिन्छ। तर लोकतन्त्रको पक्षधरहरू ठान्छन् कि यो कदम नेपालका लोकतान्त्रिक मूल्य र अधिकारको उल्लङ्घन हुनेछ।
परास्त गरेका, जनताबाट उखेलिएका शक्तिहरू थिए, ती शक्तिहरू सङ्गठित हुने प्रयास हो। संविधान कानुन नियम अनुसार अहिले जे व्यवस्था छ त्यसलाई अगाडि बढाएर लानुको विकल्प छैन। हामी धेरै अगाडि बढिसकेका छौँ। अब सामन्ती र जन्मिँदै कोही मान्छे विशेष पद हासिल गर्नेबाट जन्मिने युग समाप्त भइसकेको छ। संसारभरि शिला खोज्नुपर्ने।
के तपाईलाई थाहा छ नेपाली समाजमा राजशाही फर्काउने समर्थन गर्ने र विरोध गर्ने पक्षहरूबीच गहिरो मतभेदहरू छन्? के तपाई यो समर्थन गर्नुहुनेछ? अब राजशाही फर्कने सम्भावना के छ? नेपालको संविधानले यो सम्भव बनाउन सक्छ? नेपालको संविधान 2072 ले जनताको अधिकार र स्वतन्त्रतालाई सर्वोच्च मान्यता दिएको छ। त्यसैले नेपालको गणराज्यको संरचनामा परिवर्तन ल्याउनका लागि ठूलो राजनीतिक सहमति आवश्यक हुनेछ। तर के तपाई सोच्नुहुन्छ कि यस्तो परिवर्तन ल्याउनको लागि पर्याप्त राजनीतिक इच्छाशक्ति छ? नेपालको संविधान र लोकतन्त्रमा रहेका विभिन्न चुनौतीहरूलाई ध्यानमा राख्दा राजशाही फर्काउनका लागि केवल कानुनी पहल भन्दा पनि समाजमा ठूलो जनसमर्थन र राजनीतिक समर्थन आवश्यक हुनेछ। राजशाही फर्काउनु भनेको केवल एक ऐतिहासिक पुनरावृत्ति मात्र होइन, यसका ठूलो प्रभावहरू छन्। यदि यस्तो परिवर्तन भएको खण्डमा नेपालको सामाजिक, राजनीतिक र अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा के परिवर्तन हुनेछ? नेपालको लोकतान्त्रिक प्रक्रियामा विश्वास राख्ने जनताको प्रतिक्रिया के हुनेछ? हामीले जो आजसम्मको इतिहास र वर्तमान परिप्रेक्ष्यमा आधारित विचार गर्यौं, अब हामी तपाईलाई सोध्न चाहन्छौं, के नेपालमा राजशाही फर्किनु उचित हो? तपाईको विचार जान्न चाहन्छौं। कृपया तल कमेन्ट गर्नुहोस् र हामीसँग यो महत्त्वपूर्ण विषयमा संवाद गर्नुहोस्। यसरी नै हामी भविष्यमा अझै धेरै यस्ता शैक्षिक र विचार उत्तेजक भिडियो ल्याउनेछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस् ताकि तपाईलाई थप रोचक र शैक्षिक सामग्री प्राप्त होस्।